नमस्कार, केवल कटुवाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईहरुलाई अब हामी दमकबाट हामी गौरीगञ्जसम्मको यात्रा देखाउँदैछौँ। अहिले दमकको रतुवा पुलमा आइपुगेका छौँ। यतापट्टि हेर्न सकिन्छ दमकको बाल अस्पताल रेड क्रस। यो चाहिँ एकदम बालबालिकाहरूको लागि एकदम ख्यातिप्राप्त हस्पिटल अहिले निर्माण भएको छ। एकदम रमाइलो राम्रो हस्पिटल हो बच्चाको लागि। यहाँ चाहिँ बिमादेखि लिएर हरेक सुविधा छ। तपाईँलाई अब हामी बाल अस्पताल देखाउँदै अब रतुवा पुल देखाइरहेको छौँ। हिजोको पानी हेर्नुहोस्, पानी निकै कम्ती भइसकेको छ। रतुवाको पुल तपाईँहरूलाई देखाइरहेका छौँ। र हेर्नुहोस्, यता पनि हेर्नुहोस्, घाँस फुलेर कस्तो रमाइलो देखेको छ दृश्यहरू। ल हेर्नुहोस्, एकदम मनमोहक गाडीहरू हेर्नुहोस्, पुलमा सरर गाडीहरू कुदिरहेको छ। र अब अर्को पुल पनि यहाँ निर्माण हुँदैछ। एसएन हाइवे, यो एसएन हाइवे बन्दै गएको कारणले गर्दा यहाँ अर्को पुल पनि निर्माण हुँदैछ। यहाँ कन्स्ट्रक्सनको काम भइरहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, कन्स्ट्रक्सन कम्पनीको आफ्नो सामानहरू सुरक्षा गर्नका लागि यहाँनिर साना साना घरहरू वा गोदामहरू बनाइरहेछन्। र ठुल्ठुला मेसिनहरू हेर्नुहोस्, पुलमा पुल निर्माण हुने कार्य भइरहेको छ। एसएन हाइवे एकदम शीघ्र रूपमा सम्पन्न हुन गइरहेको छ। एकदम निर्माण प्रक्रिया एकदम जोडतोडका साथ भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी दमक पार गरेर कमल गाउँपालिका प्रवेश गर्न लागेका छौँ। यो दमक र कमल गाउँपालिका जोड्ने रतुवाको पुल हो। अब हामी कमल गाउँपालिका प्रवेश गरेका छौँ। दमकलाई यहीँबाट बिदा मार्दै अब हामी कमल गाउँपालिका, अब तपाईँहरू आउँदैछ। यतापट्टि हेर्नुहोस्, बच्चाहरू खेल्नका लागि एकदम टुरिज्मको लागि निर्माण भएका टुरिज्म एरिया तपाईँ देख्न सक्नुहुनेछ। निर्माणको प्रक्रियामा छ। यहाँनिर छेउछाउका सबै रुखहरू काटिसकेका छन्। अब यो एकदम यो बर्खायामले गर्दा केही सुस्ताएको छ, तर चाँडै निर्माण सम्पन्न हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। यो नेपालको मेन मेरुदण्ड हो। यो राजमार्ग भनेको नेपालको मेरुदण्ड हो। यो पूर्व मेचीदेखि पश्चिम महाकाली र सम्पूर्ण यता पेट्रोल पम्प हेर्न सक्नुहुनेछ। र सम्पूर्ण तपाईँहरूलाई म जानकारी दिइरहेको थिएँ। र यो महेन्द्र राजमार्ग यो अहिले एसएन हाइवेको रूपमा अगाडि बढिरहेको छ। अब यो एकदम निर्माणको चरणमा छ। यो नेपालको मेरुदण्ड हो। कसरी मेरुदण्ड भन्नुहुन्छ भने यो राजमार्गलाई नछुने राजमार्ग अर्को सहायक राजमार्ग कुनै पनि छैन। सबै राजमार्गले यसलाई छुने गर्दछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको नेपालको एकमात्र राजमार्ग, सुविधा सम्पन्न, अरू राजमार्गको तुलनामा सुविधा सम्पन्न। अहिले त हुलाकी राजमार्ग पनि निर्माणको चरणमा छ। मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग पनि निर्माणको चरणमा छ। अब हामी पाडाजुङ्गी चोकबाट गौरीगञ्जतर्फको यात्रा अगाडि बढाउँदैछौँ। तपाईँहरूलाई देख्न सक्नुहुन्छ कमल गाउँपालिकामा यो कमलको फुल, कमलको प्रति, कमल गाउँपालिकाको प्रतीक हो यो। तपाईँहरूलाई अब हामी देखाउँदैछौँ गौरीगञ्ज पाडाजुङ्गीबाट गौरीगञ्जतर्फको यात्रा।